रमाइलो एजिलिया डाँडामा आइपुग्यो। अब चाहिँ हामीसँगै तपाईँहरू पनि घुम्नुहोस् एजिलिया गार्डनमा। मिक्स लहर लहर एउटा एउटा कलर है, एक लहर अर्को कलर अर्को। हिँड बोजे भएको मिन अल्मलिरहेछ।
फोटो चाहिँ
ल मम्मी एउटा।
यता हेर्नु न, मलाई हेर्नु न।
ल नानीहरू कुन ठाउँबाट आएको? नेपाल हो जसलाई रम्फोक। रम्फोक ए कस्तो लाग्यो तपाईँलाई गुफा पातल?
सिक्कल पर्बते।
तपाईँहरूकै ठाउँको यो त है?
हजुर, हाम्रो त्यही त यता नेपालै पर्दो रहेछ, तर अब यता इन्डियाबाट आउँदा चाहिँ अलिक ट्रान्सपोर्टेसन सजिलो।
हजुर सजिलो।
हजुर, उता अन्टुबाट चाहिँ अफ रोड छ अरे कि, अनि त्यही भएर हामी यता पशुपति घुमेर आएको।
ए हजुर पशुपतिबाट। ए
हजुर हजुर, बौद्ध धाममा तपाईँको स्ट्याच्यु छ हौ त्यहाँ
ओपनिङ भएको छैन है, जानु त दिँदैछ होला।
दिँदैछ। तासी त्यहाँ उभिनुहोस् गरेको।
हेलो, तपाईँको च्यानलको नाम चाहिँ के हो?
मेरो च्यानलको नाम सुजन ब्लग 999।
999।
हजुर, म यता बुङकुलुङ इन्डिया।
कहाँको हुनुहुन्छ? बुङकुलुङ यही इन्डियाबाट आउनुभएको।
हजुर
म पनि, हामी पनि अब भ्लग गर्छौँ कि, हाम्रो चाहिँ सुचरा भ्लग छ ल।
हजुर, सुचरा।
हजुर, यहीँ चामुङको हो।
हुन्छ, ए चाम्बुङ है।
हजुर, अन्त हवस् हुन्छ, तपाईँको सुजन भ्लग है।
हुन्छ, thank you. म सब्सक्राइब गरिदिन्छु नि तपाईँलाई। हजुर, सुजन ब्लग 999। हजुर, हुन्छ, thank you.
अच्छा, म पनि तपाईँको Search गर्छु है।
हुन्छ, के भन्नुभयो तपाईँको च्यानल?
त्यो सुचरा, SUCHARA, Suchara.
सुचरा, SUCHR Suchara. हुन्छ हुन्छ दा, thank you.
ल हजुर हुन्छ। अब भ्लग बनाउँदाखेरि कतिको सजिलो छ अलिकति बातमा?
सजिलो सुरु सुरुमा चाहिँ गाह्रो हुँदो रहेछ। म पनि यो युट्युब जर्नी गरेको चाहिँ लगभग 4 महिना मात्रै हुँदैछ।
ए हजुर सर,
लगभग 600 सब्सक्राइबर फ्यामिलीको हो।
हजुर
4 महिनामा त्यति पुर्याइँदैछ। अनि गाह्रै नै हुन्छ सुरुमा त, गाह्रै लाग्यो मलाई चाहिँ, गाह्रो हुँदैछ।
गाह्रै हुन्छ।
अहिले सिक्दैछु भर्खर भर्खरै है।
हजुर
तपाईँले गर्नुभयो कति भयो?
मेरो 4 महिना जस्तो भयो, डिसेम्बरदेखि सुरु गरेँ भर्खर।
4 महिना। हामी सेम सेम रहेछ।
सेम सेम रहेछौँ है।
हजुर,
तर हाम्रो चाहिँ अलिकति कम्ती छ सब्सक्राइबर।
ए त्यही त।
तपाईँले चाहिँ के को विषयमा बनाउनुहुन्छ खास गरिकन?
म खास गरी चाहिँ मोटो ब्लग पनि गर्छु, अन्त यसरी अब विभिन्न यो पर्यटक क्षेत्रहरूमा, अनि मेरो सानो फार्मिङ छ, बङ्गुर फार्मिङ, त्यसको पनि गर्छु।
हजुर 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 अच्छा,
फार्मिङ पनि गरेको छु, पिग फार्मिङको, त्यसको पनि ब्लगहरू हाल्छु, प्रायः सबै नै गर्छु।
यो सबै नै गर्नुहुन्छ।
हजुर, फेसबुकमा।
अब हामीले चाहिँ विशेष गरेर दार्जिलिङ भिलेज लाइफ स्टाइलमाथि नै हामीले फोकस गरिराखेका छौँ है।
हजुर हजुर हजुर
हिजो अस्ति गाउँमा फुटबल भयो अनि फुटबलको व्यापक हामीले गऱ्यौँ, तर निकै गाह्रो भयो है सुरु सुरुमा।
हजुर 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 हजुर, हुन्छ हुन्छ, thank you दा।
र हवस्, thank you है। अब तपाईँको च्यानल फलोस् फुलोस्, उन्नति गर्दै जानुहोस्।
हजुर हजुर, हुन्छ, Sujan blog 999।
हवस्, thank you. Sujan ल, हवस्, हुन्छ,
हजुर, मलाई त्यहाँ जोडिनु होला, म तपाईँलाई पनि सब्सक्राइब गर्छु नि।
हवस् हवस्, thank you, हुन्छ हुन्छ,
हुन्छ हुन्छ दा, राम्रोसँग गर्दै जानु।
हवस् हुन्छ। ल, अति नै सुन्दर ठाउँ गुफा पातल। गुफा पातल को बारेमा तपाईँलाई छोटो जानकारी अघि राखिसकिहाल्नु भएको छ यहाँका कर्मचारी द्वयले। र अब चाहिँ तपाईँहरूलाई यहाँको विशेष गरेर एजिलिया फुलकै दर्शन गराउने मनसाय छ। आउनुहोस्। साथमा हाम्रो 97 वर्षीय जेठी निनी पनि हुनुहुन्छ। यहाँ बस्नु।
यहाँ चौर पनि छ त, चिया खानुपर्छ त्यहाँ बसेर। ल, I love Nepal लेखेको यहाँ देख्दै हुनुहुन्छ। र अहिले यो ट्रेन्ड I love लेखेर ठाउँको नाउँ लेख्ने अहिले ट्रेन्डै चलेको छ, जहीँ तहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हरेक पर्यटकीय क्षेत्रमा चाहिँ यसरी लेखेको पाउँछौँ हामी। त्यस स्थानको पहिचान दिलाउनको निम्ति यो एकदमै राम्रो पहल पनि लाग्छ मलाई चाहिँ। हजुर, तपाईँहरू कहाँबाट आउनुभयो? हजुर, कहाँबाट आउनुभयो?
हामी सिलगढीदेखि।
सिलगढी। अच्छा, हाम्रो दिदीबहिनीहरू जस्तो लागेर नि। तपाईँहरूको जन्मै तलै सिलगढी नै भएको हो? ए, नमस्कार सर। नमस्कार सर, कहाँबाट आउनुभएको तपाईँ? तपाईँ कहाँबाट आउनुभएको? सिलगढीबाट आउनुभएको? ए, तपाईँको घरै सिलगढी हो? क्यामेरा अनै राख्नुहुन्छ कोही बेला त फेरि रातै राम्रो राम्रो मान्छे।
गुफा पातल एरिया हो, यहाँनिर हुनुहुन्छ उहाँ उहाँलाई नमस्कार छ र यहाँलाई एटिसिएलमा स्वागत। र सर, यहाँ अब लगभग सरको सूर्योदय नगरपालिका आउनुभएको भर्खर भर्खरै र यो साइड गुफा पातलको पहिलो होला।
पहिलो हो।
सरलाई कस्तो महसुस भइरहेछ अहिले यो गुफा पातलमा? र आज दिनले पनि लगभग यतिको साथ दिइ नै रहेछ र हजुरको यसो
होइन, यो गुफा पातल भन्ने नाम चाहिँ सुनेको मैले, फेसबुकमा पनि देखेको। वास्तवमै यो चाहिँ अब प्राकृतिक रूपमा चाहिँ प्रकृतिले चाहिँ एकदम सुन्दरताले भरिएको ठाउँ होइन। प्राकृतिक रूपले चाहिँ यो चाहिँ वास्तवमै हामीले चाहिँ एउटा संरक्षण गर्नुपर्ने ठाउँ। यसलाई चाहिँ अब हाम्रो नेपालतिर तर्फबाट चाहिँ सडक पूर्वाधारहरू अलिक कमजोर अवस्थामा छ होइन।
हजुर हजुर
इन्डियाको बोर्डर हुँदै आउने चाहिँ धेरै यहाँ देखियो। यो वास्तवमा हाम्रो सम्पत्तिको रूपमा चाहिँ यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने देखिएको छ होइन। अब पर्यटनको लागि चाहिँ हामीले प्रकृतिलाई जति संरक्षण गऱ्यौँ त्यो त्यति नै चाहिँ हाम्रो चाहिँ पर्यटन लगायतका चाहिँ क्षेत्रहरूमा चाहिँ सुधार गर्न सकिन्छ। धेरै मान्छेको आउने होइन पुलहरू छ, तथापि यो चाहिँ अब नजिकै चाहिँ धेरै जसो चाहिँ यो सार्वजनिक भन्दा पनि निजी जमिनहरू चाहिँ बढिरहेछ।
हजुर।
अब यहाँ चाहिँ भोलि चाहिँ अब यो पूर्वाधारहरू अब होइन घरहरू चाहिँ निजी चाहिँ अब घरहरू चाहिँ होटलहरू बढ्दै जाँदा चाहिँ यहाँको जुन यो प्रकृतिले यो सुन्दरता छ यो चाहिँ हराउँदै जान्छ कि भन्ने खालको पनि देखियो। त्यो हिसाबले पनि अब यहाँको यो सामुदायिक समितिहरू लगायत अब वडा र नगरले पनि यसलाई चाहिँ विशेष ध्यान दिएर संरक्षणको कार्यक्रमहरू ल्याउनुपर्छ र यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्नुपर्ने जस्तो देखियो। र यहाँ
अनि अब हजुर बोल्दै गर्दा पनि अब जस्तै यो पर्यटकसँग जोडिँदाखेरि अब पर्यटन आउने जुन चाहिँ बाटो छ, बाटो चाहिँ यो नेपालबाट आउँदाखेरि अलिकति यो बाटो सहज नभएकोले गर्दाखेरि प्रायः हाम्रो पर्यटनहरू चाहिँ इन्डियाबाट घुमेर आउने गर्छ। यो बारेमा चाहिँ के छ नगरको केही सोचहरू, यो पर्यटन गुफा पातलसँग जोड्ने बाटो बारेमा के तपाईँहरूको सोच केही छ?
होइन, वास्तवमै अब यो सूर्योदय नगरपालिकाको केही पर्यटकीय गन्तव्यहरूमध्ये यो पनि वास्तवमा उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ पाउन सकिन्छ, देख्न सकिन्छ होइन।
हजुर
अब यसलाई चाहिँ अब हाम्रो कोशी प्रदेशले पनि अब यसपालिलाई यो चाहिँ 82लाई चाहिँ पर्यटन वर्षको रूपमा घोषणा गरेको छ होइन। नगरले पनि त्यसका लागि विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ नीति कार्यक्रमहरू ल्याएको छ। पर्यटनको खासै उत्कृष्ट गन्तव्यहरू चाहिँ विकास गर्दै लानुपर्छ र पर्यटन नै वास्तवमा यो सूर्योदय नगरपालिकाको पनि आर्थिक सामाजिक रूपान्तरणको एउटा महत्त्वपूर्ण एउटा सम्भागको रूपमा चाहिँ लिन सकिन्छ। त्यो हिसाबले पनि अब प्रदेश र सङ्घसँग पनि समन्वय गरेर नगरपालिकाले वास्तवमा यसमा चाहिँ विस्तार लगानी विस्तार गरेर यहाँको समुदायसँग चाहिँ हातेमालो गर्नुपर्ने देखिन्छ। र यो वास्तवमा यो कार्यमा चाहिँ अब नगरपालिका पनि वास्तवमा नगरपालिकाको नीति कार्यक्रम त्योप्रति निर्देशित रहेको छ।
ल हस्, अब हजुरको गुफा पातल सम्बन्धी यसो पोजिटिभ विचार सँगसँगै म यहाँ यता हाम्रो नगरकै हाम्रो
हाम्रो जेठी निनीलाई चाहिँ अहिले अलिकति थकाइको महसुस भए जस्तो लाग्दैछ। अब एकछिन रेस्ट गरेर चाहिँ उहाँलाई पनि चियापान गराउँ भन्ने। हेलो सर, आप कहाँ से आए सर?
ওখানে দেখলে ভালো আসবে না।
सिलगढी से।
सिलगढी यहीं से।
हाँ हाँ, अच्छा, बहुत अच्छा, बहुत इस दिन के लिए वेट कर रहा था।
कैसे लगा गुफा पाताल? बहुत अच्छा है। अच्छा
कुछ दिन पहले भी ये नहीं था, फूल नहीं था, बारिश का कारण।
अच्छा अच्छा, जी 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 जी,
अभी बारिश आ गया, फूल हो गया।
अच्छी तरह से ब्लूमिंग हुआ है ना?
बहुत अच्छा ब्लूमिंग हुआ।
हाँ अच्छा, आप आज ही यहाँ से रिटर्न होंगे सिलगढी? यो अच्छा, कैसे आप इस गुफा पाताल के बारे में दो चार शब्द बोलिए ना।
हाँ, गुफा पाताल के बारे में क्या, इतना मेरा घर का नज़दीक, सिलीगुड़ी का नज़दीक इतना सुंदर एक मतलब फ्लावर गार्डन है, ये तो पहले पता ही नहीं चलता।
अच्छा जी जी,
बहुत आदमी का पता, सिलीगुड़ी का बहुत आदमी का पता नहीं है। अभी रिसेंटली 1-2 साल से इसका फ्लरिश हुआ, अब आदमी जानने लगा, हाँ, और इतना भीड़ होने भी लगा।
यहाँ पे आने लगे। हाँ जी, अच्छा
और ये सीजनल है, क्योंकि हमेशा ये केवल हर साल नहीं रहता है।
जी जी, नहीं नहीं रहता। जी जी,
आपका मार्च अप्रैल में ये 3 ही महीने रहता है। और ये फुल डिपेंड करता है बारिश के ऊपर।
अच्छा अच्छा अच्छा, आप जहाँ पे खड़े हैं ना, ये नेपाल का एरिया है, आपको पता है?
बारिश हुआ अच्छा फूल ब्लूम हुआ, एकदम बिल्कुल पता है।
एकदम बिल्कुल।
बिल्कुल पता है।
अच्छा, thank you.
अच्छा, नेपाल
ल, रेस्ट गर्दाको अवस्थामा हाम्रो जेठी निनीको भन्नुभएको। ए नेपाली, ए सिलगढी, सिलगढी चाहिँ आयो। अच्छा
हो, हामी यो श्री अन्तु 10।
हजुर, तपाईँ चाहिँ श्री अन्तु, यता नेपालै हो।
हजुर हजुर, नेपालै हो त।
अहिले नेपाल श्री अन्तुमा पनि व्यापक आउँछ नि पर्यटकहरू है।
हजुर, आउँछ नि, एकदम रमाइलो हुन्छ नि, पर्यटक कम्ती आउँदैन, रमाइलो हुन्छ। हामी चाहिँ आज गुफा पाताल घुम्न आएको, आज मे डे मनाउन आएको।
श्री अन्तु र गुफा पातालमा कुन चाहिँ राम्रो?
खै गुफा पातालै राम्रो जस्तो लाग्यो, श्री अन्तु पनि राम्रै हो, गुफा पाताल पनि राम्रै हो।
गुफा पाताल चाहिँ कसरी त्यो भएर होला है, फुलले गर्दा हो कि?
कहिले नआएको अब यो पालि हजुर नयाँ फुलले गर्दा अरे हौ सर। डाँडा साँडा रमाइलो घुम्नु हो।
हजुर
सबै मे डे मनाउनु जाउँ न हौ भन्नु थाल्यो कि साथीभाइले, अनि
हजुर, ठिकै छ नि, वर्षमा एक दिन यसो रमाइलो गर्नुपर्छ साथीभाइसँग है। ल भन नानीलाई, तिमीलाई गुफा पाताल कस्तो लाग्यो?
पापा त मलाई राम्रो लाग्यो।
अच्छा, राम्रो लाग्यो। अच्छा, तिमी कुन क्लासमा पढ्छौ?
म फोर्थ क्लासमा पढ्छु।
What is your school's name
My school name is Sri Rashtriya Elementary School.
and what is your name?
My name is Ahana Gurung.
Ahana Gurung. Very beautiful name. Okay, start.
च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु है।
Thank you Ahana. ल, जस्ट म कन्फ्युज भएछु। अघि चाहिँ हामी यो डाँडाबाट आएका थियौँ है, म त त्यही डाँडा जस्तो लागेको थियो। र यो डाँडादेखि पनि मुनिपट्टि अर्को चिल्लो डाँडा है, बहुतै रमाइलो डाँडा यहाँ रहेछ।
यहाँबाट फेरि यता हेर्नु त, ऊ यो कता हो?
फ्यामिली पिकनिक गर्नुको निम्ति चाहिँ अति नै असल।
यो नेपाल होला है, यो साइड
यो साइट नेपालै हो, नेपालै हुनुपर्ने हो जस्तो लाग्यो है।
नेपालै हो, किनभने यो 4 माइल भएपछि, हजुर यता 4 माइल भएपछि हो
बाटो ए नेपालै। ए
नेपालै हो, त्यो नेपालै हो।
के हुन्छ, कहाँबाट आउनुभयो?
म फिकलबाट।
फिक्कलबाटै हुनुहुन्छ।
हजुर, म होमनाथ आचार्य।
हजुरको शुभ नाम? होमनाथ आचार्य।
हजुर,
यहाँ फर्स्ट टाइम हो कि योभन्दा पहिला पनि आउनुभएको थियो?
होइन, अब यो हाम्रो नजिकै हो हुन चाहिँ, यो पार्क बनिकन चाहिँ फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम आउनुभएको।
पहिलेतिर यहाँ घाँस काट्न दाउरा खोज्न चाहिँ आइयो होला।
हजुर हजुर, त्यति नजिकको पो हुनुहुँदो रहेछ है।
पार्क बने मेरो फिकल त्यही फिकल हो, त्यहाँ हो घर।
ए ए त्यो परको चाहिँ फिक्कल हो।
त्यो बजार छ नि, बजारको अलिकति बस्छ, यो मन्दिरको छेउमा।
हजुर, हामी चाहिँ जस्ट ठिम्याउने कोसिस गर्दैछौँ क्या, यो त यो साइड नेपाल हो कि यो पनि नेपाल, नेपालै रहेछ है।
हजुर हजुर, नेपाल यो नेपालै हो नि, यो नेपालै हो, नेपाल हो। हजुर कहाँदेखि?
हामी पनि नजिकै भयो, यहाँ सुकियादेखि अलिकति मुनि नै हो। आज फुल फुलेको बेलामा यसो त है घुमिराखौँ भनेर नानीहरूसँग निनीसँग आएको नि आउन।
हजुर, यो
तपाईँ एक्लै आउनुभएको?
होइन, मेरो पनि परिवार आएको छ।
परिवार आउनुभएको छ?
मेरो दुईवटा छोरी मिसेस हुनुहुन्छ, चारजना परिवार आएको छौँ।
ए ए हजुर
आज यसो छुट्टीको दिन अनि रमाइलो पनि गरौँ।
हजुर
फुल पनि फुलेको छ, अलिकति फुल झरेपछि फेरि त्यति रमाइलो हुँदैन।
हजुर, हुँदैन। हजुर
अनि मान्छेहरूको यो जमघट पनि फुलै फुलेको बेला मात्रै हो।
हजुर हजुर, रमाइलो चाहियो।
तपाईँ हामी जस्तै छौँ सबै, सबैलाई रमाइलो चाहियो नि त।
हजुर हस्, thank you.
हजुर, हवस् हजुर।
Thank you.
उसको बच्चा नानीहरू।
नमस्कार, मेलो च्यानलमा तपाईँलाई स्वागत छ। यो ठाउँको नाम गुफा पातल भयो है, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो गुफा पातल चाहिँ अब सबैलाई थाहा होला नहोला होइन, यो पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको वार्ड नम्बर 4 को यो गुफा पातल भनिन्छ यसलाई। यसलाई किन गुफा पातल भनियो भन्दाखेरि यहाँनिर चाहिँ पहिला यो अलिअलि जङ्गल थियो, यहाँनिर जङ्गल थियो।
हजुर
यो माथि डाँडामा चाहिँ विशेष गरेर यो हाम्रो तामाङ बौद्धिस्ट जातिहरूको चाहिँ यहाँनिर अन्त्येष्टिपछि यहाँनिर जलाउने ठाउँ थियो। यहाँनिर त्यहाँनिर चाहिँ बौद्धिस्ट धर्मको हाम्रो लामाहरू चाहिँ ध्यान बस्दाखेरि यहाँनिर आएर बस्थेछ।
हजुर
त्यसलाई चाहिँ गुफा भन्दो रहेछ।
हजुर हजुर हजुर
गुफा बस्थ्यो, कपुरघारीतिर बस्दो रहेछ गुफा चाहिँ।
हजुर
अन्त त्यसले गर्दाखेरि यहाँनिर गुफा बस्दाखेरि यहाँनिर गुफा घर बन्यो।
हजुर
त्यो भएर चाहिँ यसको नाम चाहिँ गुफा पातल भयो। अब यहाँनिर पर्यटकीय स्थान भइसकेपछि चाहिँ यहाँको गुफालाई अहिले सारेर अलिक तल बनाइएको छ।
हजुर
अनि यहाँनिर चाहिँ अहिले लगभग यहाँको हाम्रो भर्खरै खस्नुभयो लामा, के लामा भन्नुभयो, उहाँले 2 रोपनी दिनुभयो। अनि यहाँको समितिले 5 रोपनी किनेर 7 रोपनीको चाहिँ यहाँनिर अहिले समितिले चलाइरहेको छ।
चल।
त्यहाँनिर चाहिँ अहिले इन्जिलियाहरू रोपेर मजाले यहाँनिर इन्जिला फुलिरहेछ। त्यही भएर यहाँनिर पर्यटनहरू आउने, रमाउने, फोटो खिच्ने काम गर्छ।
भनेपछि अहिले पनि गुफा बस्ने कार्यक्रम चाहिँ यथावत छ
अब गुफा बस्ने चाहिँ भइरहेको छ, तर यति नै हो। पहिला चाहिँ यहाँनिर गुफा बस्थ्यो, अहिले यहाँनिर चाहिँ मान्छे बढी आउने भएकोले गर्दाखेरि गुफालाई चाहिँ एकान्त चाहिँदो रहेछ।
यहाँ थियो, चाहियो। हजुर,
त्यो एकान्त चाहिँ यहाँ तलनिर एउटा जग्गा बनाएर घेराबारा गरेर त्यहाँ चाहिँ गुफा बस्ने ठाउँ बनाएको छ।
यस ठाउँलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउनुपर्छ भनेर चाहिँ तपाईँहरूको विचारमा कसरी चाहिँ विचार आयो तपाईँहरूलाई?
यहाँनिर पर्यटकको लागि चाहिँ हामीभन्दा अग्रज बुढाहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। जस्तै यहाँनिर पहिला हामीभन्दा अग्रजहरू हर्कदन तामाङ, भरत लिम्बू, विनोद मुखिया, यस्तै अब कतिजना धेरैजनाको नाम आउँदैन।
हजुर
उहाँहरूले यहाँनिर सोच बनाएर उहाँहरूले यहाँको लामालाई जग्गा मागेर 2 रोपनी निःशुल्क बिना पैसा 2 रोपनी मागेर 5 रोपनी चाहिँ उहाँहरूले कसो कसो पैसा मिलाएर उहाँहरूले किन्नु भएको।
हजुर। भनेपछि अहिले यस पर्यटकीय स्थललाई नेपाल सरकारबाट कतिको सहयोग भइरहेछ?
नेपाल सरकारबाट केही मात्रामा भइरहेछ।
हजुर
जस्तै अब यो नेपाल सरकारकै मार्फतबाट आएको होइन, अब नेपाल सरकारबाटै आएको भनौँ न, यो
यो हजुर यसलाई हजुर हजुर
के एउटा केही संस्था छ, त्यो संस्थाले दिएको होइन।
हजुर हजुर
त्यसरी नै अरू के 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 भइरहेछ। बाटोहरू हल्का अब पिचै नभए पनि ग्राभल भइरहेछ, सोलिङ काम भइरहेछ यहाँ आउनुको लागि। त्यो सरकार पक्षबाट पनि हुनु चाहिँ भइरहेछ, तर केही ढिलाइ भइरहेछ क्या।
हजुर ढिलाइ भएको हजुर
विशेष गरेर पर्यटनको लागि चाहिँ हामीलाई बाटो अति आवश्यक रहेछ। बाटो चाहिँ नेपाल सरकारबाट पनि अलिकति ढिलाइ चाहिँ भइरहेको छ, भएकै छैन भनेर चाहिँ भन्न मिल्दैन, तर भइ चाहिँ रहेको छ, केही ढिलाइ चाहिँ भइरहेछ।
हजुर बाटो मिल्दैन। हजुर भनेपछि यहाँनिर आउने पर्यटकहरूमा नेपाल र इन्डियामा कतातिरबाट चाहिँ अलिकति बढी आउनुहुन्छ?
अब बाटोको सुविधा भएकोले गर्दाखेरि पनि भारततर्फबाट नै बढी आइरहेको छ।
धेरै। हजुर,
तर पनि अब यहाँनिर टु व्हिल गाडी नहिँड्ने पनि फोर व्हिल गाडीमा पनि नेपालबाट पनि आइरहेछ, पिकअपतिर आइरहेछ।
आइरहेछ। हजुर, मैले अहिले कतिजना पर्यटकहरूसँग प्रश्न गरेँ है, यता इलाम त्योतिरबाट चाहिँ यता पशुपति भएर त्यताबाट इन्डिया भएर आए भन्दै हुनुहुन्थ्यो है।
हजुर हजुर, हो, यो
त्यो चाहिँ बाटोको सुविधाले होला सायद।
जति पनि टु व्हिल गाडी लिएर आउने हाम्रो साथीहरूलाई चाहिँ यो बाटो सहज छैन क्या।
हजुर
अब ठाउँ ठाउँमा हिलो भएको गाडीकोले गर्दाखेरि अब फोर व्हिललाई चाहिँ यता नेपाल टु नेपाल आउँदाखेरि पनि ठिकै छ, टु व्हिल गाडीलाई चाहिँ इन्डियाबाट नै आउनुपर्ने हुन्छ।
हजुर हजुर
त्यसले कारणले पशुपति भएर पशुपतिबाट नेपालको गाडी त्यहाँ राखेर त्यहाँनिर इन्डियन गाडी लिएर बिचराहरू आइरहेको हुन्छ, डबल डबल भयो।
हजुर, डबल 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 भाडा, डबल मर्कामा पर्दै हुनुहुन्छ त है।
यदि त्यो सरकारको सोच भइदिए र छिटो काम भइदिए चाहिँ हाम्रो नेपालको पर्यटनहरूलाई पनि टु व्हिल गाडी लिएर नै यही बाटो आइदिने सहज बनाइदिनु हुन्छ कि भनेर हाम्रो यहाँ समितिहरूले पनि रिक्वेस्ट गरिराखेका छौँ।
आउने। हजुर,
ठिकै छ, बन्दैछ, अब बन्ने क्रम जारी नै छ भनौँ न। हाम्रो रिक्वेस्ट, हाम्रो अनुरोध चाहिँ सरकार समक्ष छँदैछ।
हवस्, हुन्छ। हजुर, तपाईँहरूको यस गुफा पातलको उत्तर उत्तर प्रगतिको कामना राख्दै र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै कुरा राखिदिनु भयो, हवस्, धन्यवाद। ल, यहाँबाट खरसाङ, आहा, हो साह्रै रमाइलो खरसाङ है।
हेर्नु त ऊ के होला है, ऊ यो के होला, ऊ मिरिक
यो त मिरिक हो, यो त मिरिक हो, मिरिक हो,
भन्नुहुन्छ हौ हो र?
मिरिक हो यो।
मिरिक है, खरसाङ हेर्नु त्यहाँ सायद यहाँ होला यो है, पहिला गुफा बस्यो भनेर उनीहरूको उयो होइन,
सायद हुनसक्छ, यहाँको स्थानीयसँग सोध्नुपर्छ है।
किनभने यो झन्डा लगाएको बिचमा चाहिँ त्यस्तै होला हौ लाग्छ मलाई त है।
हुनसक्छ। एजिलियाको बिचमा एप्रिल लिल्ली पनि हाँसिरहेको रहेछ। शुभ नाम?
नमस्कार, मेरो नाम देवी प्रसाद लुइटेल हो।
हजुर
म यो बिर्तामोडबाट आउँदै गरेको हो।
हजुर,
यहाँ हामी परिवारसँग।
आज मजदुर दिवसको उपलक्ष्यमा तपाईँ घुमफिर, तपाईँलाई गुफा पातल कस्तो लाग्यो?
हजुर हजुर हजुर, यो आज घुमफिर। हजुर, ए बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो।
हजुर,
पहिलोचोटिको आयो यो मेरो।
पहिलोचोटि आउनुभयो है।
हजुर, पहिलो।
अब गुफा पातल राम्रो फुलले हो कि?
हजुर, यो एकदम सबै कुरो भन्दा पनि खासै कुरो के भने यो सरसफाइ, फुल जे पनि त सौन्दर्य नै हुन्छ उसको लागि।
हजुर,
अनि रहन सहन यसो वातावरण
बिर्तामोडबाट आइसकेपछि यहाँ त स्वर्गको महसुस भयो होला नि तपाईँलाई है।
एकदम ठिक छ।
अहिले बिर्तामोडमा कतिको गरम छ?
ए गरिब छ, गरिब।
भनेपछि यहाँबाट लानु मिल्ने भए चाहिँ एक दुई डोको तपाईँले यहाँको चिसो हावा लानु भए कति आनन्द हुन्थ्यो होला है।
आनन्द हुन्छ, आनन्द के गर्ने हवस्।
हवस्, thank you.
कहाँबाट आएको? आम्मा, नमस्ते, कहाँ से हो? ल तपाईँहरू पनि आउनुहोस् है, कस्तो राम्रो छ यी गुफा पातल हेर्नु त, यी फुल फुलेको बेलामा। फेरि यो फुल फुलिन्जेल चाहिँ हो, हेर्नु अब साह्रै मनपर्छ हामीलाई चाहिँ पारी पारी है। अब आफ्नो आँखाले देखेको यत्तिको बयान चाहिँ अब गर्नु सकिँदैन होइन, शब्दमा चाहिँ है। फेरि अब क्यामेरा पनि राम्रो भए त अब अलिकति पारी पारीको जुम गरेर देखाउन सकिन्थ्यो होला नि है। अब पछि पछि भविष्यमा है किन्नु सकियो भने क्यामेरा ल्याएर चाहिँ तपाईँहरूलाई देखाउनु यहाँको क्याप्चर गरेर यहाँको सिनहरू चाहिँ दृश्यहरू चाहिँ थाक्यो के हो तपाईँलाई?
थाकेको छैन हेरेको।
यहाँ हेर्नु न, कस्तो राम्रो देख्छ है मेरो, हेर्नुहोस् यहाँ। यहाँबाट चाहिँ अब फुलेको हेरेर चाहिँ यताबाट फेरि है, यहाँ अघि पनि खिचेको थियौँ, खिच्नु त यहाँबाट फेरि यता खरसाङ अम्बटेहरू मिरिकहरू।
हेलो भाइ, तपाईँ कुन चाहिँ च्यानलको हुनुहुन्छ?
मेरो त होइन, म यता साथीलाई चाहिँ सपोर्ट गरिरहेको।
ए, सपोर्ट गर्नुभएको।
हजुर हजुर, हामी यतै यहीँ लोकलै हो भनौँ न, नेपालको चाहिँ होइन, हामी यता दार्जिलिङ।
कहाँदेखि आउनुभएको? लोकल नेपालकै हुनुहुन्छ? दार्जिलिङ।
हजुर, इन्डियाबाटै हो।
ए ए हेलो, मेरो नाम सुभाष राणा हो।
हजुर, तपाईँको नाम चाहिँ? ए हजुर, म पनि राणै हो।
राणै हो?
हजुर।
हजुर, तपाईँको च्यानलको नाम चाहिँ?
मेरो च्यानलको नाम चाहिँ आयुष कार्की छेत्री छ, मेरै नाममा छ।
आयुषका।
हजुर हजुर, तपाईँ पनि भ्लगिङ गर्नुहुन्छ?
ए हुन्छ। हजुर, मेरो च्यानलको नाम चाहिँ सुचरा भ्लग छ है।
ए, तपाईँको च्यानलको नाम के छ? ए, सुचरा भ्लग्स है।
हजुर,
हुन्छ, कहाँ नेपालदेखि हुनुहुन्छ कि?
होइन, म यता चामुङको।
ए, चामुङदेखि हुनुहुन्छ।
हजुर, नागरी?
हामी नागरीदेखिको हो, नागरी चौर गाउँ।
नागरी कुन चाहिँ गाउँको? चौर गाउँ।
हजुर
भनेपछि अब चौर गाउँ त अब नागरी त अब हाम्रो छिमेकी पऱ्यो है। पहिला पढेको साथीहरू पनि छ त्यहाँनिर।
हजुर हजुर,
यहाँ किसन अङ्कुरहरू चिन्नुहुन्छ होला?
चिन्दिनँ।
चिन्नुहुन्न?
हजुर,
अच्छा, नागरीमा त हाम्रो गाउँबाट पनि बिहा गरेको छ नि।
ए हजुर हजुर,
ए, तपाईँले कति वर्ष जति भयो यो च्यानल चलाउनु भएको?
च्यानल मेरो भर्खर 2 विक्सहरू मात्रै हुँदैछ, धेरै भएको छैन।
ए, 2 विक्स मात्रै हुँदैछ।
हजुर
अहिलेसम्मको अनुभव कस्तो छ तपाईँहरूको भ्लगिङको अनुभव?
हजुर, एकदम राम्रो छ। अब यो च्यानल खोलिसकेपछि चाहिँ आफूलाई घुम्नुहरू पनि मन लाग्दो रहेछ, टाइम निकालेर है।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि हेल्थमा अब राम्रो एउटा उयो पार्दो रहेछ, मेन्टल हेल्थ पनि राम्रो हुँदैछ घुमिरहँदाखेरि,
हजुर। अब यसले चाहिँ च्यानल क्रिएट गरिसकेपछि आफूलाई बिजी राख्नु पर्दो रहेछ है।
बिजी राख्नुपर्छ। हजुर
अब आउने युवाहरूलाई तपाईँहरूले के भन्नुहुन्छ च्यानलको बारेमा भनिदिनुहोस् न। च्यानल खोल्नु राम्रो छ या छैन, च्यानलसँग आबद्ध हुनु?
हजुर, युवाहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि च्यानलहरू खोलेको एकदम राम्रो, त्यसले चाहिँ अब माइन्ड इन्गेज भइरहन्छ र डल हुँदैन माइन्ड चाहिँ, के के नयाँ क्रिएटिभिटीहरू आइबस्छ, त्यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर, हस्, thank you.
हुन्छ, thank you.
Video गर्दैन ल। ल, हामी कहाँ गएको? खाजाको खोजीमा हो।
डबल रहेछ फेरि हेर्नु
ओहो, बेउडे भयो, बेउडे भयो।
यो चाहिँ डबल रहेछ नि त, यो अरू चाहिँ सिङ्गल।
यो त गोडाउन जस्तो छ त, गोडाउन जस्तो छ त।
होइन रहेछ त फेरि भएको छैन त।
के चाहिँ होइन, यो झन् झन् हाम्रो आँगनमा फुलेको हो यो। हाम्रो आँगनमा छ त अन्त यो येल्लोमा रहेछ,
हजुर, तर यो त येल्लोमा छ नि त, त्यो चाहिँ ओरेन्जमा छ, डबल हो नि त त्यो त फेरि यो सिङ्गल।
यो सिङ्गल रहेछ।
त्यो त त्यो चम्पा धुप क्या त है, हाम्रो त्यो धुप बाल्छ त्यसमा यही फुल छ त हौ।
चम्पा धुप होइन, होइन, तर त्यो अर्कै हो, चम्पा अर्कै हो। सुगन्ध।
यताबाट अन्त टिकट सिस्टम गरिरहेको छ, यहाँ पनि खुल्ला छोडिदियो भने त के फाइदा उनीहरूलाई हो। त्यसो हो नि त है, त्यसोबाट आउने हो नि त फुलको डाली।
गुफा पातालबारे तपाईँलाई कस्तो लाग्यो?
होइन, एउटा सम्भावना बोकेको होइन। अब हामी साथ पनि भर्खरै नगरपालिकामा आउनुभएको र यहाँको अवस्था के छ, यसको विकास गर्न के सकिन्छ, संरक्षण गर्न कसरी सकिन्छ, सम्वर्धन गर्न कसरी सकिन्छ, बजारीकरण गर्न कसरी सकिन्छ, पूर्वाधारका कुराहरू के कस्ता रहेछन्, यसलाई थप ब्युटिफिकेसन गर्ने र धेरैभन्दा धेरै पर्यटकहरूको आकर्षण स्थल बनाउन कसरी सकिन्छ भन्ने विषयमा पनि एक चरणको भिजिट प्रमुख प्रादेशिक अधिकारी साथीहरू पनि आएको छ। उहाँले अघि धेरै कुराहरू भन्नुभएको छ। नगरपालिकाले पनि आफ्ना पालिकाभित्र रहेका पर्यटकीय गन्तव्य स्थलहरूलाई क्रमशः पूजा गर्दै लाने, विकास गर्दै लाने, संरक्षण गर्दै लाने, प्रवर्धन गर्दै लाने र पूर्वाधार विकासका कार्यक्रमहरू अगाडि सार्ने भन्ने नीति अवलम्बन गरेको छ। यहाँहरूलाई त्यो अहिले छिरुवाबाट यता मेची बजारसम्म पिचको पनि कार्यक्रम त्यहाँ सुरुवाती भएको छ।
सुरुवाती भन्दा चाहिँ त्यो पिच चाहिँ यस्तो छ त्यहाँनिर अब अहिले यो साल पनि हुन्छ हुँदैन भन्ने कुरोमा अहिले यहाँको दुविधा भइरहेको छ, किनभने कालो पिच हुनपर्ने।
होइन, जहाँसम्म मैले सुनेको सम्भावना छ, त्यसैलाई जोडेर ल्याउन अगाडि बढाइयो भने नेपाल तर्फबाट आउनेको लागि तपाईँले अघि जसरी पूर्वाधारका कुराहरू गर्नुभएको थियो ती कुराहरूमा चाहिँ त्यसले एक खालको टेवा पुग्छ।
ए साह्रै राम्रो कुरो। हजुर हजुर।
हस् त, ल।
मलाई ऊ पर आउँदै गर, यहाँबाट खिचिदिनु ल यस्तो बनाएर। यताबाट चाहिँ आउन राम्रो।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी इलामबाट हो, सदरमुकामबाट।
इलाम। अच्छा, यहाँ फर्स्ट टाइम आउनुभएको गुफा पाताल?
हजुर, फर्स्ट टाइम हो।
कस्तो लाग्यो तपाईँहरूलाई गुफा पाताल?
रमाइलो लागिरहेछ, रमाइलो छ।
रमाइलो फुलै फुल।
फेरि पनि आउनुहुन्छ होला?
फेरि पनि आउँछौँ नि।
साथीहरू भेटियो भने फेरि आउनुपर्छ नि।
हजुर
इलाम त झन् राम्रो छ है।
इलाम राम्रो छ, हाम्रै सदरमुकाम हो यो ठाउँ, सदरमुकामको ठाउँ।
हजुर।
इलाम कन्याम त झन् राम्रो भइसकेको छ।
नमस्कार। र यहाँलाई पनि यो गुफा पाताल बारेमा केही आफ्नो विचार सँगसँगै वडाले गर्नुपर्ने केही सहयोगहरू अथवा के गर्नुहुँदैछ भन्ने बारेमा केही यसो खुलाइदिनु हुन्छ।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका स्वभावैले हाम्रो प्रदेश नम्बर कोशी प्रदेशको चाहिँ एउटा पर्यटकीय नगरीको रूपमा विकास भएको छ। र अहिले हामी यो सूर्योदय नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत चाहिँ गुफापातल पर्यटन क्षेत्रभित्र छौँ। जुन गुफापातल पर्यटन क्षेत्रभित्र अहिले तपाईँ हामी देखिरहेछौँ धेरै पर्यटकहरू आइराख्नु भएको छ। यो आउनको पछाडिको कारण के त भन्दाखेरि यो फुल, जुन फुलमा नरमाउने मान्छे प्रायः कमै छन्। त्यसैले गर्दा यो एन्जेलिया फुल जुन फुलिरहेछ यो सिजनमा फुल्ने फुल हो। अब यसलाई चाहिँ तपाईँको यो एउटै मात्रै फुल फुलाउने भन्दा पनि सदाबहार रूपमा कसरी फुल फुलाउन सकिन्छ भन्ने बारेमा सोच्न सक्यो भने पर्यटकहरू चाहिँ सधैँभरि आउन सक्छन्। एउटा यो चाहिँ पर्यटन विकास गर्ने कुरामा चाहिँ हाम्रो अत्यन्तै सकारात्मक सोच छ र सूर्योदय नगरपालिका आफै पनि पर्यटकीय क्षेत्र अन्तर्गतको पालिका भएकोले र सूर्योदय नगरपालिका वार्ड नम्बर 4 पनि त्यसै अन्तर्गत दुईवटा पर्यटन क्षेत्रभित्र पर्ने भएकोले गुफापातल पर्यटनको दिगो विकासको लागि चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 4 ले आफ्नो नीति र कार्यक्रम बनाउने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आज यो मजदुर दिवसको दिन चाहिँ यहाँनिर चाहिँ जुन रूपमा पर्यटकहरूसँग खुसी हुन आएको छु यसमा मेची शिर प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल अब चाहिँ हामी यहाँबाट घरतर्फ जाने क्रममा छौँ। फुल जस्तै जति फुलहरू ढकमक्क फुलेका छन्, उस्तै उस्तै राम्री ब्युटिफुल दिदीबहिनीहरूले पनि आजको यस गुफा पातलको शोभा अति नै बढाउनु भएको छ। आप कहाँ से हो?
हम लोग बहुत दूर से।
बहुत दूर से, मतलब कोलकाता से हो आप?
नहीं, कोलकाता से नहीं, मालदा से।
मालदा से? इतना भी दूर नहीं है यहाँ से। कब से आए हो यहाँ पे?
हम लोग सिलीगुड़ी में रहते हैं पढ़ाई के बाद।
ए पढेको अस्ति। अच्छा, आपका शुभ नाम? आपका शुभ नाम? नाम?
सुचित्रा।
सुचित्रा। सुचित्रा सेन?
दास।
सुचित्रा दास। गुफा पातल कैसे लगा आपको?
यहाँ का व्यू बहुत अच्छा है, अच्छा ही लगा।
अच्छा, तो thank you. ल ल निका।
ए दूरबिन पनि थियो होला।
अझ निकै भिडभाड रहेको छ गुफा पातलमा, टाढा नजिक चारैतिरबाट आउनुभएको छ पर्यटकहरू।
अब फर्किने क्रममा चाहिँ यो गेटमा यहाँबाट टिकट काटेर अघि पसेको है। अब चाहिँ यो चाहिँ बाहिर निस्केको। ल के खान्छ होला? के खाने हजुर? के खानुहुन्छ? उयो किनिदिउँ न, उयो किनिदिउँ न।
अब आएको आउने क्रममा चाहिँ त्यत्तिकै छ है। उहाँ खान्छ होला हौ, के खान्छ होला उयो भाइ भनेको ऊ
त्यो बियरहरू मात्रै रहेछ।
आउनेहरू अझै आउँदैछ हेर्नु न। हाल्न मिनी बस्नु न, गलेन बस्नु।
अहिले भर्खरै चाहिँ बहुत भिड बढेको छ यस गुफा पातलमा। हेर्न सक्नुहुन्छ डाँडैभरि रिफ्रेसमेन्ट गर्नेहरूको भिड। अझै आउने क्रम जारी रहेको छ। के के हो मोमो हो, सब्जी मोमोहरू बनिँदो रहेछ। ल ल ल बसौँ बसौँ रहेछ। यहाँबाट राम्रो सिन देख्दो रहेछ है। यहाँ तपाईँले छानिहाल्नु भएको छ राम्रो ठाउँ चाहिँ। ए पर्यटकहरू आउने क्रम जारी छ। ल मोमो पनि पाइएन है, पाकेको रहेनछ मोमो पनि, ऐसेलो पनि। ए
पाकेको छैन यो हो र।
हो नि।
अब खै ज्वाइँ कहाँ ऊ त्यो यता फर्केको होइन क्या।
आजको गुफा पातलको यात्रा कस्तो रह्यो त?
आजको राम्रै लाग्यो है। आज चाहिँ एकदम हाम्रो बेस्ट भयो।
भनेपछि आजको भ्रमणले ह्याप्पी ह्याप्पी भयो है।
पहिलाको भ्लग भन्दा चाहिँ एकदम ह्याप्पी। धन्यवाद है तपाईँलाई। आज चाहिँ मेरो श्रीमानले चाहिँ घुमाउनु ल्याउनु भयो नि त गुफा पातल, एकदम ह्याप्पी, thank you भन्न चाहन्छु। आजको मौसम पनि राम्रो रहेछ, फुलहरू पनि धेरै, एकदम पर्यटकहरूको पनि आगमन धेरै।
अन्तिममा पनि यो एजिलियाको दर्शन गरिराखौँ है।
हजुर।
यहीँबाट सुरु भएर अब यहीँ। हेलो,
Hi,
कहाँ से हो आप?
I'm from Kolkata.
Kolkata.
Yes.
Oh, may I know your name? What?
Yes, my name is Pratyusha Chandra.
Is this your first time?
Yes.
Oh, how is the Gufa Patal?
Huh?
Tell me something about the Gufa Patal. This is just now going here.
I'm going. I'm not visiting. Yeah. Just visited Mirik.
That's this weather is good.
Good, very good. Yes.
In Kolkata, the temperature is 40 degree.
Oh,
Too much hot actually.
okay, okay, thank you.
Bye.
Bye. खानेकुरो छ केही छ नानी?
खानेकुरो त मोमो छ, बनाउने वाइवाई अन्डाहरू हुन्छ,
भेज मोमो छ?
भेज मोमो छ।
ल
छ भने फेरि म भर्खर आएको हेर्नु पर्ने छ नानी।
ल हेर्नुहोस् न, मेरो निनी भोकाइसक्नुभयो, दुईटा नानी र निनी।
छ, हेरिदिन्छु ल।
पर्यटकको पनि खिचिराखौँ है, सम्झाउने बिर्साउने। कहाँको बहिनीहरू?
यहाँकै हो।
यहीँको हो? दोकाने नै हो?
होइन, ऊ तल हो घर चाहिँ।
ए घर तल हो।
तपाईँहरू चाहिँ?
हामी चाहिँ यता चामु, सुनेको नाम चामु?
हजुर।
गुफा पातालको यात्रा कस्तो रह्यो?
राम्रै रहेछ है, राम्रै लाग्यो। तपाईँलाई?
मलाई त बेसै लाग्यो। यहाँ यति राम्रो जग्गा घुम्दा घुम्दै एउटा के को कमी देख्यो?
मेन कुरो चाहिँ है टोइलेटको चाहिँ एकदमै कमी रहेछ है।
अघि नै फर्किन आँटेको। ए टुरिस्ट लिएर?
हजुर, होइन, लोकल लिएर आएको।
लोकल लोकल पनि टुरिस्टै हो नि।
किनभने अब यहाँबाट होइन माथि अब त्यो फुलहरू फुलेकोमा है अब त्यो छ नि अब टुरिस्ट प्लेस अब एकदमै विकसित हुँदै गइरहेको छ नि त होइन। यो चाहिँ अब टुरिस्ट प्लेसको रूपमा एउटा। अन्त अब दोकानहरू पनि है धेरै, अब यहाँनिर टिकट लाग्दो रहेछ है भित्र पस्नु चाहिँ 20 रुपियाँ तिरेर, अब पर हेड 20 रुपियाँ, नानीहरूको चाहिँ अलिकति छुट रहेछ अनि ड्राइभरहरूको चाहिँ छुट। तर के कमी रहेछ भनेदेखि चाहिँ है हामीलाई लागेको चाहिँ टोइलेट है, मेन चाहिँ टोइलेट हो नि त।
टोइलेटको कमी रहेछ है। अब माथि पनि एक ठाउँ त देखेको थिएँ, तर त्यहाँनिर एउटै मात्र थियो रुम क्या त टोइलेटको।
टोइलेटको कमी।
यहाँ चाहिँ एकदमै भिड थियो, लेडिसहरू मात्रै थियो, देख्नु चाहिँ मैले देखेको थिएँ।
ए त्यो मैले त देखिनँ होइन टोइलेट। ए अन्त त्यो त अब यो टोइलेटको पनि यहाँ व्यवस्था भयो भने चाहिँ एकदम सुनमा सुगन्ध
सुगन्ध भयो भने होइन, टोइलेटको व्यवस्था एनी कसरी जसरी पनि गर्नैपर्छ। अब हाम्रो यहाँको स्थानीय सहकारी समूहलाई पनि हाम्रो अनुरोध छ, साथसाथै नेपाल सरकारलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, यहाँ आउने घुम्न आउने पर्यटकको निम्ति जतिसक्दो तपाईँहरूले शौचालयको व्यवस्था गरिदिनुहोस् भनेर,
र त। अबको है हाम्रो नेक्स्ट भ्रमणमा चाहिँ है नेक्स्ट टाइम हामी जब यहाँ घुम्न आउँछौँ नि त्यति बेला चाहिँ यहाँ चाहिँ है टोइलेट बनिएको पाऊँ होइन,
नयाँ शौचालयमा चाहिँ प्रवेश गर्न पाऊँ है, पैसा तिरेर भए पनि।
पाऊँ भए पनि।
किन धुनु, हात धुन पर्दैन। बस। कस्तो लाग्यो मोमोको टेस्ट?
मिठो छ, भोक लागेर होला।
अब बाटोको लागि पानीको व्यवस्था गर्दैछ।
नानीहरू बुढी मान्छेहरू गएपछि सबै बर्दास गर्नु पऱ्यो नि त होइन। हामी मात्रै भए त के थिएन कि, चिसोले फेरि बाउ हुन्छ, घाँटी दुख्छ। ए मेरो उयो त यहाँ पो
हराउन
म त्यसमा खान्छु, खानुहुन्छ?
पानी त तितो तितो लाग्यो त।
तितो
म्याउ जस्तै भएछ।
सबै छरिदियो म्याउ सानो। अब म्याच चाहिँ हान्छ। जाउँ।
आजको हाम्रो हिरोइन लास्ट पप बोजूको यत्तेरिका शान्ति भयो नि, तातो धुवाले बोजूलाई।